रोग लाग्दाखेरि डाक्टरको दबाई, एलोपेथिक दबाईबाट निको हुन गाह्रो भयो भने हामीले कहिलेकाहीँ होमियोपेथिक दबाई पनि खाएर हेर्दाखेरि हानि गर्दैन यसले, किनभने होमियोपेथिक दबाईको कुनै साइड इफेक्ट छैन। र भनिन्छ होमियोपेथिक दबाईले चाहिँ जडैबाट इम्युन सिस्टमलाई बढाउनलाई मद्दत गर्छ भनेर भनिएको छ हैन। अनि होमियोपेथिक यो डाक्टरहरू चाहिँ काठमाडौँमा ज्योति होमियो भनेर एउटा फार्मेसी छ, त्यहाँ डाक्टरहरू पनि बस्नुहुन्छ, दुई तीन किसिमको डाक्टरहरू बस्नुहुन्छ। शनिबार बस्नुहुन्छ कि हुँदैन थाहा भएन। यो चाहिँ ज्योति होमियो चारखाल भन्ने ठाउँमा छ, त्यो चाहिँ दिल्ली बजारमा छ। त्यसको एड्रेस हो गुर्जु मार्ग, गुर्जु मार्ग काठमाडौँ 44600। यो चाहिँ एड्रेस हो काठमाडौँमा। फोन नम्बर हो यसको 14533664। ज्योति होमियोको फोन हो 14533664। यो चाहिँ फार्मेसीको फोन नम्बर हो। त्यो फार्मेसीमा फोन गरेर डाक्टरहरू कुन कुन दिन कति कति बजे बस्नुहुन्छ भनेर सम्पर्क गर्न सकिन्छ। र काठमाडौँ मध्येमा त्यहाँ चाहिँ धेरै बढी यो होमियोपेथिक दबाईहरू पाइन्छ। अनि त्यसपछि डाक्टरहरूको चार्ज हुन्छ अलिकति 300, कति कति 250, 300, 350, मलाई थाहा छैन राम्ररी, फोन गरेर बुझ्न सक्नुहुन्छ। र जस्तो कि डायबिटिज भयो, यस्तै चिलाउने ओर्ने अरूहरू पनि रोगहरू डाक्टरहरूलाई पनि हामीले देखाइ नै रहन्छौँ होइन, हामी मध्ये कतिलाई यस्तो समस्या आएको बेलामा। अनि त्यसको साथसाथै अब रोग निको हुन गाह्रो भइरहेको छ भने एकचोटि होमियोपेथिक दबाई पनि ट्राई गरेर हेरौँ। होमियोपेथिक दबाई खाँदाखेरि चाहिँ नि अलिकति हामीले खानपानमा नि विचार गर्नुपर्छ, किनभने होमियोपेथिक दबाई खाइरहेको बेलामा यहाँ अलिकति नियम म भन्दैछु, दबाईलाई हातले नछोएरै ढक्कन लगाउनुपर्छ अनि चम्चामा लिएर दबाई चम्चामा लिएर चुस्नुपर्छ भनेको छ। यो चाहिँ नि डल्लो डल्लो सुगर टाइपको गोली हुन्छ नि, त्यो चाहिँ त्यसरी हो। अनि झोल छ भने चाहिँ अब डाइरेक्ट मुखमै ड्रप हाल्दा पनि हुन्छ होला सायद होइन। दबाई खानुभन्दा पहिले 15 मिनट पहिले र 15 मिनट पछि केही खानु हुँदैन रे, यो होमियोपेथिक दबाईको कुरा हो। अनि होमियोपेथिक दबाई खाइरहेको बेलामा लसुन, प्याज, चिया, कफी, पाइनएप्पल, माछा, मासु, अन्डा, शराब, तम्बाकु, गुटखा, मैदाको चिज, बासी भोजन, अमिलो चिज जस्तो कि दही, छाछ, अचार आदि खानु हुँदैन रे। यसरी मुख बारेर दबाई खाँदाखेरि बढी इफेक्टिभ हुन्छ, राम्रो हुन्छ। दबाई लिँदाखेरि खाने बेलामा दबाईलाई हेरेर ओम नमो नारायणाय 21 पटक भन्ने रे। अनि त्यो दबाईमा एउटा भगवतीय गुण होइन, आध्यात्मिक गुणहरू एकदम पावरफुल हुन्छ त्यो दबाई, र यसले बढी हिल गर्नलाई मद्दत गर्दछ। त्यसैले त्यहाँ एकचोटि सम्पर्क गर्नुहोला। र शरीरमा जुन यो सेतो सेतो दाग आएको हुन्छ नि, कसैको चाहिँ जिउभरि हुन्छ, कसैको अनुहारभरि हुन्छ, कतिजनाको यो त्यही होमियोपेथिक पसलकै डाक्टरले हेर्नु भएर अनि दबाई दिनु भएर खाएपछि एकदमै राम्रो भएको पनि मैले देखेको छु। कतिको चाहिँ कम भयो होइन, त्यसैले अलि लामो समयसम्म खाँदाखेरि त्यो दबाई पुरै निको पनि हुन्छ कि होइन। त्यसैले कोसिस गर्नुमा हामीले पछि पर्नु हुँदैन। धन्यवाद।